कर्णाली प्रदेशको दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा, व्यावसायिक उत्पादनबारे चिनिया प्रयोगशालामा परीक्षण गरिने। सरकारको आयोजनामा स्वास्थ्य सम्मेलन काठमाडौँमा आज सुरु। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या तथा सेवाको सुदृढीकरणबारे छलफलको एजेन्डा। इजरायलको पछिल्लो आक्रमणमा परी गाजा क्षेत्रमा 5 जना पत्रकार मारिए। र पाँच थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल आज। सेमी फाइनल प्रवेशका लागि काठमाडौँको एनआरटी र सिराहाको सहलिस युवा क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
कर्णाली प्रदेशको दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 4000 मिटर ड्रिलिङ गर्ने कार्य अन्तिम चरणमा पुगेको खानी तथा भूगर्भ विभागले जनाएको छ। हिजोसम्ममा 3930 मिटर ड्रिलिङ सम्पन्न भएको छ। अब 70 मिटर मात्र खन्न बाँकी रहेको विभागकी प्रवक्ता मोनिका झाले जानकारी दिनुभयो। भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गत वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि ड्रिलिङ प्रारम्भ भएको थियो। पुस महिनाभित्रमा ड्रिलिङ सक्ने र पेट्रोलियम र ग्यासको व्यावसायिक उत्पादनबारे भने चिनिया प्रयोगशालामा परीक्षणपछि मात्रै भन्न सकिने प्रवक्ता झाको भनाइ छ। झाका अनुसार सो क्षेत्रमा ग्यासको अथाह सम्भावना देखिएको छ। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा पेट्रोलियम अन्वेषणको काम सुरु भएको हो। परियोजना अन्तर्गत ड्रिलिङका लागि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। चिनिया र नेपाली गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे तथा सिवु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले परियोजना काम गरिरहेका छन्।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायत विषयमा छलफल गर्न दुई दिने स्वास्थ्य सम्मेलन काठमाडौँमा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा भोलिसम्म चल्ने सम्मेलनमा चिकित्सा क्षेत्रका विज्ञहरूसहित स्वास्थ्य क्षेत्रको समस्या एवं नागरिकको सेवा सुदृढीकरणबारे छलफल हुने स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। स्वास्थ्य सेवाको सुदृढीकरणका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको छ। डिजिटल उपकरण र प्रविधिको प्रयोगले स्वास्थ्य सेवामा ल्याउन सक्ने सुधार र प्रभावबारे पहिचान तथा प्रवासी समुदायसँगको साझेदारी सुदृढ गर्न नीतिगत ढाँचाहरूबारे सम्मेलनमा छलफल हुने मन्त्रालयले जनाएको छ। सम्मेलनमा विभिन्न 90 मुलुकमा स्वास्थ्य क्षेत्रमा क्रियाशील प्रवासी नेपालीको सहभागिता रहेको मन्त्रालयले जनाएको छ। प्रवासी नेपालीहरूको सहभागितामा विश्वव्यापी अभ्यासहरू, ई स्वास्थ्य र आधुनिक स्वास्थ्य सेवा समाधानहरू, दीर्घकालीन सहभागिताका लागि नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा बृहत छलफल हुनेछ।
पछिल्लो समय सुदूरपश्चिम प्रदेशसहित कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा भूकम्पका कम्पन बढेको छ। पुस यता सुदूरपश्चिम प्रदेशको बझाङमा 2 र बाजुरामा 1 पटक, गण्डकी प्रदेशको मनाङ र कर्णाली प्रदेशको जाजरकोटमा एक एक पटक भूकम्पको धक्का महसुस गरिएको हो। जाजरकोटमा आज बिहान 6 बजेर 33 मिनेटमा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यद्यपि भौतिक र मानवीय क्षतिको विवरण भने आएको छैन। केन्द्रका अनुसार जाजरकोटको नायकबाडा आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्पको धक्का जाजरकोट सहित आसपासका जिल्लाहरूमा समेत महसुस गरिएको जनाइएको छ। जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर यसअघि गत वर्षको कार्तिक 17 गते राति 11:45 बजे गएको शक्तिशाली भूकम्पबाट 154 जनाले ज्यान गुमाएका थिए। जाजरकोटमा 101 र रुकुम पश्चिममा 53 जनाको मृत्यु हुँदा 934 जना घाइते भएका थिए। दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु बनाएर गत मंगलबार मात्रै 4 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै अघिल्लो बिहिबार मनाङ नेस्याङमा 4.7 र शुक्रबार बाजुरामा 5.2 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। भूकम्पले सामान्य धक्काले महसुस गराए पनि प्रभावित क्षेत्रका बासिन्दाले सतर्कता अपनाउनु पर्ने केन्द्रका प्रवक्ता एवं उपमहानिर्देशक मोनिका झाले बताउनुभयो।
बाराको घरेलु तथा साना उद्योग कार्यालय विगत 3 महिनादेखि नेतृत्वविहीन छ। लामो समयदेखिको नेतृत्वको अभावमा कार्यालयको दैनिक कामकाज नै प्रभावित हुँदै आएको छ।
मध्य प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत यो कार्यालय रहेको छ, तर मन्त्रालय स्वयं विगत एक वर्षदेखि निमित्त सचिवको भरमा चलेको छ। तत्कालीन प्रमुख धर्मेन्द्रलाल कर्ण गत असोज 7 मा वीरगञ्ज स्थित यातायात कार्यालयमा सरुवा भएर गएदेखि घरेलु तथा साना उद्योग कार्यालय नेतृत्वविहीन बनेको हो। कार्यालय प्रमुख नहुँदा चालु आर्थिक वर्षको कुनै पनि बजेट परिचालन र कार्यक्रम सञ्चालन हुन नसकेको शाखा अधिकृत अलीशरण अन्सारीले बताउनुभयो। कार्यालय प्रमुख नहुँदा सिपमूलक विकासका कार्यक्रम सञ्चालन सहित कार्यालयका अन्य आर्थिक कारोबार र अनुगमनका कार्यक्रम ठप्प रहेको अन्सारीले बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी छवि रमन भट्टराईले सम्बन्धित मन्त्रालयका निमित्त सचिव र मुख्यमन्त्री कार्यालयमा पटक पटक समस्या अवगत गराएर पनि सुनवाई नभएको बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य आज बढेको छ। कारोबारको पाँचौं दिन सुन प्रति तोला 600 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,50,300 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो कारोबारको दिन सुन 1,49,700 रुपियाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार चाँदीको मूल्यलाई आज पनि निरन्तरता दिएको छ। महासंघका अनुसार चाँदी आज प्रति तोला 1,800 रुपियाँमा कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको पछिल्लो आक्रमणमा परी गाजा क्षेत्रमा 5 जना पत्रकार मारिएका छन्। द्वन्द्वग्रस्त क्षेत्रमा समाचार सङ्कलन गरिरहेको अवस्थामा भएको आक्रमणमा परी 5 जना पत्रकार मारिएको प्यालेस्टाइनी अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। नुसेरात शरणार्थी शिविर नजिक भएको आक्रमणमा स्थानीय अलकुड्स टुडे च्यानलका पत्रकार मारिएका हुन्। इजरायल गाजा युद्ध लामो समयदेखि जारी छ। युद्धमा परी हालसम्म 45,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। 1,07,000 भन्दा बढी बेपत्ता रहेको र 200 भन्दा बढीलाई बन्धक बनाइएको जनाइएको छ।
अजरबैजानको यात्रुवाहक जहाज कजाकिस्तानमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 38 पुगेको छ। 62 जना यात्रु र 5 जना चालक दलका सदस्य रहेको जहाज कजाकस्तानको अत्ताउ क्षेत्र नजिकै खसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जहाजमा रहेका मध्ये 29 जना यात्रु बाँच्न सफल भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। विमानमा अजरबैजानका 37, रुसका 16, कजाकस्तानका 6, किर्गिस्तानका 3 रहेको जनाइएको छ। अजरबैजान एयरलाइन्सको उडान नम्बर J2-8243 नम्बरको जहाज अजरबैजानको राजधानी बाकुबाट चेचन्याको ग्रोज्नीतर्फ गइरहेको थियो। दुर्घटनाको कारण प्रष्ट हुन नसकेको बताइएको छ।
अब खेल प्रसङ्ग। 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज काठमाडौँ न्युरो टिम एनआरटी र सिराहाको सहलेस युवा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। फिदिम बजार स्थित फिदिम माविको मैदानमा हुने खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। आजको खेलपछि सेमी फाइनल समीकरण पूरा हुनेछ। त्यसैले दुवै टोली अन्तिम चारमा स्थान सुरक्षित गर्ने लक्ष्यमा छ। प्रतियोगितामा सहभागी मध्ये आयोजक फिदिम स्पोर्टिङ क्लब सहित चर्च बोयज युनाइटेड र मच्छिन्द्र क्लबले फाल्गुनन्द गोल्ड कपको सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। हिजो भएको तेस्रो क्वार्टर फाइनलमा चर्च बोयज युनाइटेडले विराटनगर सिटी एफसीलाई 7-1 गोलले पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। यसअघि आयोजक फिदिम स्पोर्टिङले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 4-2ले हराउँदै सेमी फाइनल यात्रा सुरक्षित गरेको हो। मच्छिन्द्र फुटबल क्लबले भने सुनसरीको न्यू स्टार फुटबल क्लबलाई 6-2 गोलको फराकिलो अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। सेमी फाइनलको खेल भोलिबाट सुरु हुनेछ। 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनल खेल आगामी सोमबार हुनेछ। फाल्गुनन्द गोल्ड कपमा यस वर्ष विजेताले 10,00,555 रुपियाँ र उपविजेताले 5,00,555 रुपियाँ प्राप्त गर्नेछन्।
र माछापुच्छ्रे पोखरा ओपन टेनिस प्रतियोगिताको 21औं संस्करण पोखरामा आजदेखि सुरु हुँदैछ। कास्की जिल्ला टेनिस संघको आयोजनामा हुने माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता पोखरा रङ्गशाला टेनिस कोर्टमा हुने भएको हो। माछापुच्छ्रे बैंकको मुख्य प्रायोजनमा हुने प्रतियोगितामा महिला तथा पुरुषतर्फ सिंगल्स र डबल्स तथा भेटरान्सतर्फ 35, 45, 55 र 65 वर्षमाथि उमेर समूहमा प्रतिस्पर्धा हुने संघले जनाएको छ। संघका उपाध्यक्ष नवीन चालिसेका अनुसार प्रतियोगितामा सहभागिताका लागि नेपालका विभिन्न जिल्ला र प्रदेशसहित भारत, भुटान, बेलायत, जापान, हङकङ लगायत मुलुकबाट खेलाडी पोखरा आएका छन्। ओपनतर्फ नेपालका शीर्ष वरीयताका प्रदीप खड्का सहित जितेन्द्र परियार, कमल भण्डारी, आरब सम्राट हाडा, नेहालजङ थापा, रोहित सुनुवार, मनोज राणा र महिलातर्फ सुनिरा थापा, सलोनी तामाङ लगायत खेलाडीको सहभागिता रहनेछ। पुरुष सिंगल्समा 31, महिला सिंगल्समा 11, 35 वर्षमाथि 32 जना तथा 45 वर्षमाथि 29 र 55 वर्षमाथिको समूहमा 20 जना सहित 100 भन्दा बढी खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने संघले जनाएको छ। ओपनतर्फ पुरुष तथा महिला सिंगल्स विजेताले 80,000 र उपविजेताले 40,000 रुपियाँ पाउनेछन्। सेमी फाइनल पुगेका खेलाडीले 20-20 हजार रुपियाँ प्राप्त गर्नेछन्। पुरुष तथा महिला डबल्सतर्फ विजेताले 30,000 र उपविजेताले 15,000 रुपियाँ पुरस्कार स्वरूप पाउनेछन्। सेमी फाइनल पुगेको टिमले 10-10 हजार रुपियाँ प्राप्त गर्नेछन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। कर्णाली प्रदेशको दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा, व्यावसायिक उत्पादनबारे चिनिया प्रयोगशालामा परीक्षण गरिने। सरकारको आयोजनामा स्वास्थ्य सम्मेलन काठमाडौँमा आज सुरु। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या तथा सेवाको सुदृढीकरणबारे छलफलको एजेन्डा। इजरायलको पछिल्लो आक्रमणमा परी गाजा क्षेत्रमा 5 जना पत्रकार मारिए। र 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल आज। सेमी फाइनल प्रवेशका लागि काठमाडौँको एनआरटी र सिराहाको सहलेस युवा क्लबबीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।